पार्टी चाहिँ पार्टीको बिचमा अलिकति रेखा कोरियो कि भन्ने छ, त्यो सबैलाई हामीले मेटेर जो जो साथीहरू वास्तवमा जिम्मेवारी प्राप्त गर्न योग्यहरू हुनुहुन्छ उहाँहरू साथीहरू सबैलाई सल्लाह गरेर हामी एउटै टिम बनाएर मनोनित गर्नुपर्ने ठाउँहरूमा, यथास्थान दिनुपर्ने ठाउँहरूमा सबैमा चाहिँ वार्डदेखि लिएर क्षेत्रसम्म र भोलि जिल्ला पनि हुँदैछ, ती सबैमा हामी समेटेर एउटै टिम भएर हामी अगाडि बढ्ने हो र नेपाली काङ्ग्रेसलाई को चाहिँ सङ्गठन मजबुत गर्ने हो र साथीहरूलाई पर्दा काँधमा काँध मिलाएर र साथमा साथ दिएर हामी संयुक्त रूपमा हिँड्ने हो। र म यो क्षेत्र नम्बर 2 क्षेत्रीय समितिको नवनिर्वाचित सभापतिको हैसियतले हाम्रो सहकर्मी हामी दुईटै विजेता र दुईटै उपविजेता हौँ र ध्रुव सरलाई मैले यथास्थानमा उहाँलाई चाहिँ हामीले सम्मानसहित र भोलि सङ्गठनमा काम गर्न मिल्ने गरेर उहाँलाई पनि हामीले समेटेर अगाडि बढ्ने चाहिँ म हजुरहरूप्रति वचनबद्धता व्यक्त गर्न चाहन्छु। र साथसाथै अन्य क्षेत्रहरूमा पनि रहेका त्यस्तो चाहिँ हामीले मिलाउन पर्ने साथीहरूलाई सबैलाई मिलाएर हामी एउटै काङ्ग्रेस हो र रुख जो सुकैले टिकट ल्याओस्, भोलि केन्द्रदेखि प्रदेशदेखि अथवा चाहिँ जहाँ जहाँबाट जो जो साथीहरूले वार्डको सदस्यदेखि लिएर सांसदसम्म जुन जुन साथीहरूले टिकट लिने क्रममा हजुरहरू कम्पिटिसन गर्नुहोस्, तर टिकट ल्याइसकेपछि हामीले केवल चार तारा र रुख मात्रै जान्नुपर्छ। त्यसमा सम्पूर्ण साथीहरू एक ढिक्का भएर अगाडि बढ्ने हो र त्यसमा हामी क्षेत्रीय समितिले टिकट ल्याउने साथीहरूलाई ज्यान दिएर लागेर हामीले चाहिँ काङ्ग्रेसमय वातावरण बनाउने हो र त्यसमा सम्पूर्ण साथीहरू लाग्न जोस जाँगर, अहिले जुन महाधिवेशनमा जोस जाँगर आएको छ त्यो जोस जाँगरलाई यथावत राखिदिन हुन म अनुरोध गर्छु। जसरी हामी घर घर डुल्ने कम्पिटिसन गरेर उछना उछन गरेर डुलियो, भोलि काम गर्दाखेरि पनि त्यही हिसाबबाट गर्ने चाहिँ प्रतिबद्धता हजुरहरूसँग व्यक्त गर्छु। र सम्पूर्ण केन्द्रमा जाने हाम्रा जुन आज हिजो के अरे आज घोषणा भएको छ 10 जना साथीहरू प्लस 4 जना साथीहरू, त्यस्तै गरेर 2 जना साथीहरू गरेर कति भयो 24, यो क्षेत्रबाट 25 जना साथीहरू केन्द्रमा जानुहुन्छ। हजुरहरू सल्लाह गरेर सकिन्छ जिल्लाको लागि, त्यसपछि गण्डकी प्रदेशको लागि र एकदम वैचारिक रूपमा, धारिलो रूपमा र काङ्ग्रेसलाई मजबुत गराउने रूपमा हजुरहरूको चाहिँ योगदान होस् भन्ने कामनाका साथ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै, कसैले जितेको पनि होइन, कसैले हारेको पनि होइन, यो एउटा प्रजातान्त्रिक अभ्यास हो र यो अभ्यासमा हामी सरिक भएका छौँ, हामी डेमोक्रेसी हो। र जसरी आज ध्रुव सरले चाहिँ मलाई के अरे के भन्छ त्यसलाई, गादा कि खादा, खादा लगाइदिनु भएको छ, यो वाइडनेस हो, हामी बिचमा वाइडनेस हो र उदार हुनपर्छ, छाती ठुलो गर्नुपर्छ र यसको लागि म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
खादा खादा।
र हामी सम्पूर्ण साथीहरूलाई पनि अब ठुलो छाती गरेर हामी अगाडि बढ्ने हो, यही कामना गर्न चाहन्छु। धन्यवाद। र यो कार्य र यो यसमा चाहिँ यो निर्वाचन क्रममा चाहिँ हिजो 1-2 घन्टा ढिलो भएको थियो, त्यहाँ अलिअलि बाहिर चाहिँ मसित कराएको हुनाले फेरि म पनि गएर निर्वाचन आयोगसित अलिकति उफ्रिएको थिएँ, माइन्ड नगर्नु होला, किनभने कराउँदा उफ्रिए। हजुरहरूले गरेको योगदानले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा ठुलो चाहिँ गुण भएको छ। म पुनः आभार गर्दै यसलाई अन्तिम र धन्यवादसहित समापन गरिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद आदरणीय ध्रुव प्रसाद शर्मा पङ्गेनीज्यूलाई अनुरोध गर्दै सो धन्यवाद ज्ञापन सहित यो समारोह स्वतः रूपमा समापन भएको बुझिदिनु हुन, घोषणा गरिदिनु हुन समेत अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय र प्रखर विद्वान आदरणीय दीपक लामिछाने सर, कार्यक्रमका आजका संयोजक निर्वाचन आयुक्त हरि सर, मेरा अति आदरणीय स्याङ्जाका साधु नेता आदरणीय स्याङ्जाका प्रबुद्ध नेता छायाराम दाई, भर्खर निर्वाचित मेरा अनन्य मित्र यस क्षेत्रका क्षेत्रीय सभापति दिलीपजी, महाधिवेशन, महासमिति र विभिन्न पदमा आसीन व्यक्तित्वहरू, विशेषतः हामीले यो नेपाली कांग्रेसको जन्म नै राणाहरूको विरुद्धमा नेपालमा डेमोक्रेसीको लागि भएको हो। र हामीले त्यतिखेर बीपी कोइरालाले भन्नुभएको थियो, जबसम्म हामी प्रजातन्त्रको लडाइँमा अगाडि बढ्दैनौँ तबसम्म यो राष्ट्र रहन सक्दैन। त्यही मूल नाराका साथ नेपाली कांग्रेस आजको दिनमा आएको हो। र हामी धेरै पटक विपक्षीहरूसित पनि सङ्घर्ष गरिरहेका छौँ र आजको यो 14औं महाधिवेशनको यो अन्तर पार्टीभित्रको यो आन्तरिक हामीभित्रको अत्यन्त मेलमिलापपूर्ण यो निर्वाचन थियो आज यो। यसमा हामी सहभागी भयौँ र कतिले अब 5 वर्षलाई काम गर्ने जिम्मेवारी प्राप्त गर्यौँ र कतिले अब फेरि धेरै मेहनत गर्नुपर्ने र आफूले धेरै काम गर्नुपर्ने महसुस गर्यौँ। यस क्रममा मेरा मित्र आदरणीय दिलीपजीले अब 5 वर्ष क्षेत्रीय सभापतिको लागि धेरै साथीहरूले उहाँलाई जिम्मेवारी दिनुभएको छ। म शुभकामना दिन चाहन्छु कि उहाँको कार्यकाल 5 वर्षको कार्यकाल अत्यन्त राम्रो, नेपाली कांग्रेसको लागि अत्यन्त ऊर्जाशील र नेपाली कांग्रेसको आगामी जीवनमा अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा रहोस्। म सदैव सदैव यो कामना गर्न चाहन्छु। हामी अन्तर पार्टीभित्र, डेमोक्रेसीभित्र चुनावी प्रतिस्पर्धामा गए पनि आजको दिनबाट हाम्रो त्यो कुरा समाप्त भएको छ। हिजो मैले दिलीपजीलाई नदिनुहोस् मलाई दिनुहोस् भनेर भोट मागेँ होला, तर आजबाट मैले दिलीपजीले नेपाली कांग्रेसको लागि जे जति गर्नुहुन्छ, जसरी अगाडि बढ्नुहुन्छ, उहाँको पाइलाभन्दा मेरो पाइला एक कदम पनि पछाडि हट्ने छैन। नेपाली कांग्रेसलाई पाँचवटै पालिकाहरूमा आगामी दिनमा निर्वाचनमा विजय गराउन म तपाईँहरूसँग सँगसँगै लागेर काम गर्नेछु। म अहिलेसम्म पनि खुट्टा तानेर विभेद गरेर बिगारेर कांग्रेसलाई ध्वस्त बनाएर अगाडि बढ्ने प्रवृत्तिको मान्छे म अहिले पनि होइन र भोलि पनि हुन्न। र अर्को कुरा के पनि भन्दा त्यस्तो प्रवृत्ति यदि मेरो कांग्रेसभित्र देखियो भने सती साल झैँ उभिएर त्यसको विरुद्धमा लाग्ने पनि पात्र मै हो। यसको अर्थ के हो भने सम्पूर्ण साथीहरू एकताबद्ध नभइकन हाम्रो लडाइँ कङ्ग्रेससित हो, हाम्रो लडाइँ हाम्रा साथीसित होइन। धेरै कुराहरू देखिएको छ, हाम्रा चुनावले देखिएको छ, धेरै निराशाहरू पनि भएको छ। यस्तो चुनाव भयो, अब आगामी 6 महिनाभित्र चुनाव हुँदैछ, के होला? म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, जो चुनाव लड्नुभयो, चुनाव जित्नुभयो, हौसिएर हामीले त चुनाव जित्यौँ, फलानालाई त हरायौँ, फलाना त लडायौँ, फलाना त गुट्यायौँ भन्ने मानसिकताबाट नजानु होला। जो साथीहरू हार्नुभयो, म त सिद्धिएँ, म त भ्याइएँ, म त काम लाइनँ भनेर नजानु होला। यो पार्टीको अन्तरपार्टी चुनाव हो। त्यस्ता दुवै साथीहरू निर्वाचनमा भाग लिनु हुँदैन। जितेर हौसिने र रौसिने, हारेर आत्तिने र पाखा लाग्ने साथीहरू निर्वाचनमा सहभागी हुन हुँदैन। र जति साथीहरू निर्वाचित हुनुभएको छ, जिम्मेवारी पाउनु भएको छ, जिम्मेवारी नपाउनेहरूलाई समेटेर लैजानु होला। म त्यसै कुरामा म यहाँ अनुरोध गर्न चाहन्छु। म आदरणीय दिलीपजीसित मैले पहिला भनेको थिएँ, मेरो नारा के थियो, म क्षेत्रीय सभापतिमा जितेँ भने मैले दिलीपजीलाई अगाडि लाएर हिँड्छु र म क्षेत्रीय सभापतिमा हारेँ भने म दिलीपजीको पछाडि लाएर हिँड्छु भनेर भनेको थिएँ। मेरो नारा आज पनि त्यही छ। म अहिले उहाँले तान्दा म जहाँसुकै पनि पछाडि लाएर पार्टी हित र पार्टी निर्माण र पार्टीका साथीहरूको आँखामा आँसु आउन नदिने गरी म जहाँसुकै पनि लाग्न तयार छु। तर कम्युनिस्टहरूसित, विपक्षीहरूसित हुने कुनै पनि आन्तरिक सम्झौता, सहकार्य र व्यक्तिगत फाइदाको लागि कोही साथीहरू अगाडि लड्नुभयो भने, लाग्नुभयो भने त्यस विरुद्ध लाग्न म जतिखेर पनि आफू उपस्थित रहनेछु। त्यतिखेर मलाई कसैले पनि गाली नगर्नुहोला र पार्टीको सङ्गठनमा मेरो अहोरात्र प्रयास रहन्छ। र अन्तमा सम्पूर्ण साथीहरू र निर्वाचनमा अहोरात्र खट्ने मेरा निर्वाचन समितिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै विजय।